मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम पूर्व सदस्य गणेश पण्डितको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक तत्कालीन नेकपा एमालेको तर्फबाट 2048 सालमा नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित कम्युनिस्ट आन्दोलनका योद्धा गणेश पण्डितको 72 वर्षको उमेरमा महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा हृदयघातको उपचारको क्रममा मिति 2075 साल फागुन 21 गते मङ्गलबार निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय गणेश पण्डितको सम्झनामा उठेर एक मिनट मौन धारण गरौँ।